हेर्नुहोस् त, यो पाहाड चाहिँ एकदम स्पेसल छ। यो पाहाड चाहिँ एकदमै रमाइलो छ। यहाँ चढेपछि सम्पूर्ण यहाँको दृश्यहरू अवलोकन गर्न सकिने रहेछ। एकदम रमाइलो छ, रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनु होला पक्कै पनि। हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ आज चाहिँ दक्षिण कोरियाको यो सिन्चाङ ओसु भन्ने ठाउँमा उपस्थित भइसकेको छु र सधैँ जस्तै तपाईँहरू समक्ष म आज भ्लग ल्याउने कोसिस गरेको छु र यो ठाउँ तपाईँहरूलाई म आजको भ्लगमा अवलोकन गराउनेछु। तपाईँलाई यो ठाउँको सम्पूर्ण जानकारी दिलाउनेछु र यो ठाउँ चाहिँ विशेष रहेको छ दक्षिण कोरियाको छुङछङनामदो आसन छिमा पर्ने चाहिँ एउटा सिन्चाङ ओसु भन्ने एउटा पार्क छ, पब्लिक पार्क, र एकदमै राम्रो छ। र अहिले चाहिँ समर सिजन अलिकति गर्मी भएको कारणले गर्दाखेरि मानिसहरूको उपस्थिति अलिकति थोरै कम देख्न सकिन्छ, तर पनि एकदमै अत्याधिक रमाइलो छ, राम्रो छ। तपाईँहरू समक्ष आजको मेरो भ्लग यही हुनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ आज चाहिँ दक्षिण कोरियाको यो सिन्चाङ ओसु भन्ने ठाउँमा उपस्थित भइसकेको छु र सधैँ जस्तै तपाईँहरू समक्ष म आज भ्लग ल्याउने कोसिस गरेको छु र यो ठाउँ तपाईँलाई म आजको भ्लगमा अवलोकन गराउनेछु। तपाईँलाई यो ठाउँको सम्पूर्ण जानकारी दिलाउनेछु र यो ठाउँ चाहिँ विशेष रहेको छ दक्षिण कोरियाको छुङछङनामदो आसन छिमा पर्ने चाहिँ एउटा सिन्चाङ ओसु भन्ने एउटा पार्क छ, पब्लिक पार्क, र एकदमै राम्रो छ। र अहिले चाहिँ समर सिजन अलिकति गर्मी भएको कारणले गर्दाखेरि मानिसहरूको उपस्थिति अलिकति थोरै कम देख्न सकिन्छ, तर पनि एकदमै अत्याधिक रमाइलो छ, राम्रो छ। तपाईँहरू समक्ष आजको मेरो भ्लग यही हुनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
यो माथि डाँडामाथि आइपुगेपछि चाहिँ यहाँबाट देखिने भ्यूहरू तपाईँलाई मैले देखाउन गइरहेको छु। र मैले तपाईँलाई जानकारी दिइहालेँ, यो चाहिँ दक्षिण कोरियाको यो सिन्चाङ एरियामा पर्ने यो सिन्चाङ ओसु, यो चाहिँ एउटा पोखरी छ, सिन्चाङमा पर्ने एउटा पोखरी। र यसकै वरिपरि चाहिँ म्याक्सिमम् यो एराउन्ड चाहिँ 20 किलोमिटर जति छ। र यो यसको वरिपरि परिक्रमा गर्नुको लागि साइकलहरू पनि उपलब्ध गराएको छ। साइक्लिङ गर्नुको लागि पनि व्यवस्था छ, साइक्लिङ पनि एभाइलेबल छ। र यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तै छ। यो जति पनि देखाएको छ यो सम्पूर्ण यो पोखरीको चाहिँ वरिपरि चाहिँ परिक्रमा लगाउनुको लागि चाहिँ 15 देखि 20 किलोमिटर रहन गर्नु गएको छ। र यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यो परतिर पनि डाँडाहरू एकदमै रमाइलो छ। पोखरा, नेपालको पोखरा जस्तै एकदम मलाई लाग्छ। तपाईँले पनि यहाँ भिजिट गर्नु सक्नुहुनेछ, आउनु सक्नुहुनेछ। र देखिनेछ यता मुनितिर यो चौरीहरूमा चाहिँ एकदमै बसेर आनन्द लिन सकिनेछ। र एकदमै ठुलो पार्क अहिले चाहिँ बनाएर छ। मैले योभन्दा धेरै पहिले भन्नाले 2-4 महिना पहिले म यहाँ उपस्थित भएको थिएँ, म आएको थिएँ। र तपाईँले देख्न सक्नुहुन्छ यताको भ्यूहरू यहाँबाट धेरै अहिले चाहिँ धेरै सम्पूर्ण निर्माण गरेको रहेछ। र विकसित देशहरूमा यसरी द्रुत गतिमा चाहिँ विकास हुने काम र गर्ने काम भइरहेको हुन्छ। र यसरी नै एउटा रमाइलो ठाउँहरू घुम्नको लागि हामी पनि समय समय हुँदाखेरि घुम्ने अवसर हुँदा गर्दछ। र तर पनि यो अर्काको देशमा यस्तो विकास हुँदाखेरि हामीले चाहिँ अलिकति के अरे डाहा हुन्छ कि, जस्तै पनि हामीले डाहा हुन्छ। अर्को देशमा चाहिँ यसरी विकास भइरहँदाखेरि हामीले चाहिँ कता कता मनमा डाहा हुन्छ कि यस्तो महिनामा 2-4 महिनामा यस्तो विकास हुनु भनेको, यस्तो निर्माण हुनु भनेको, यस्तो पर्यटक स्थलहरू, यो पर्यटक अथवा यहाँको लोकलहरूलाई पनि यसरी चाहिँ आनन्दमय दिलाउने काम यसरी निर्माण करोडौँ करोडौँ खर्च गरेर चाहिँ यसरी निर्माण गर्नु पक्कै पनि हाम्रो लागि चाहिँ एउटा डाहा लाग्ने विषय हो, डाहा लाग्ने कुरो हो। तर पनि हामीले यस्तो भ्यूहरू घुम्न पाउँदा, यस्तो ठाउँहरू घुम्न पाउँदा हामी विदेशमा रहँदा पनि एउटा आफ्नै स्वदेशको नेचुरल प्रकृतिहरूसँग रमाइरहेको जस्तो हामीलाई अनुभव हुने गर्दछ। र यहाँको भ्यूहरू तपाईँले देखिसक्नुभयो। यहाँको भ्यूहरू सम्पूर्ण मैले तपाईँलाई देखाउने जमर्को गरेको छु आजको मेरो भ्लगमा स्पेसल गरी तपाईँले देखिसक्नुभयो सम्पूर्ण यहाँको भ्यूहरू। यो चाहिँ मलाई एकदमै आनन्दमय लाग्छ, मेरो नजिकै भएको कारणले गर्दा पनि यो चाहिँ हाम्रो नेपालको एउटा पोखरा जस्तो मलाई लाग्छ। पोखराको टापु, पोखराको यो तल चाहिँ फेवाताल, त्यसमाथि यहाँ चाहिँ पार्कहरू विभिन्न छ। त्यसमाथि यहाँ माथि चाहिँ साराङकोटहरूको जस्तो डाँडाहरू देख्न सक्नुहुन्छ। र यो माथि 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 पनि यो जङ्गल जङ्गलतिर पनि घुम्नका लागि ठाउँहरू बनाइएको छ। म यो माथि पनि जुन यहाँ माथि देखिँदैछ नि, यहाँ माथि ठाउँहरूमा जङ्गलभित्र पनि म तपाईँहरूलाई थोरै अवलोकन गराउनेछु। योभन्दा अगाडि पनि तपाईँले मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा भिजिट गर्नुभएको छ भने यहाँको भ्यूहरू देख्नु भएको छ। यहाँ माथिको जङ्गलभित्रको ट्री ब्रिजहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अन्तिममा भिडियोलाई वाचिङ गर्दै गर्नु होला है साथीहरू।
ओ my God, के आनन्द साथीहरू, हेर्नुहोस् त यहाँ घुम्नको लागि यसै रमाइलो छ र यसरी बस्नको लागि पनि यस्तै राम्रो राम्रो ठाउँहरू बनाइदिएको छ है। कति आनन्दमय छ है। यो विदेशको ठाउँमा हामी कुल्लीहरूको लागि पनि एउटा यस्तो ठाउँहरू घुम्न पाउँदाखेरि एउटा रमाइलो नै लाग्दछ र समयमा यसरी समय समयमा यसरी घुम्न पाउँदा यस्तो ठाउँहरूमा, यस्तो पार्कहरूमा एकदम आनन्दमय हुन्छ। किनभने हामी हप्तौँ दिनभरि चाहिँ कम्पनीमा काम गर्दाखेरि एउटा साहुको अन्डरमा एउटा कुल्ली रूपमा हामी काम गर्दाखेरि त्यसपछि यो विकेन्डमा चाहिँ यसरी रिफ्रेस हुनको लागि नेचुरलसँग यसरी लुकामारी गर्दै, नेचरसँग यसरी रम्दै, प्रकृतिहरूसँग रम्दै, स्वच्छ हावापानी, स्वच्छ हावा, त्यसपछि यहाँको सुन्दरताहरू देख्दा एकदमै मनै लोभ्याउँछ, डाहा पनि लाग्छ। अरूको देशमा यसरी हामी चाहिँ प्रगतिहरू यसरी चाहिँ दिनदिनै यस्तो पार्कहरू निर्माण भइरहँदाखेरि यो पार्क धेरै लामो भएको बनेको, मैले तपाईँलाई अगाडि पनि जानकारी दिइसकेँ। यो पार्क मात्र 2 महिना जस्तो, 3 महिना अगाडि जस्तो म यहाँ उपस्थित भएको थिएँ। यो ठाउँमा नजिकै पर्ने भएको कारणले गर्दाखेरि म यहाँ प्रायः आइरहन्छु र यो चाहिँ एकदम द्रुत गतिमा विकास भएछ र निर्माण भएछ र तपाईँहरू मैले सम्पूर्ण देखाइदिएँ। एकदमै डाहा पनि लाग्यो, तर के गर्नु, अरूको देश हो होइन, विकास हामीले पनि एउटा यसरी गर्नुपर्छ भन्ने एउटा सिक्नु चाहिँ पर्ने हो। तर पनि हाम्रो देशमा चाहिँ त्यस्तो वातावरण छैन, त्यस्तो अवस्था सिर्जना भइसकेको छैन अहिलेसम्म पनि। आशा राखौँ हाम्रो देशमा पनि यस्तो ठाउँहरू, यस्ता निर्माणहरू, यस्ता पर्यटक स्थलहरू छिटै निर्माण हुनेछ। एउटा सकारात्मक विचार भावना लिउँ र यो हुन आवश्यक पनि छ र जरुरी पनि छ। अन्तिमसम्म भिडियोलाई वाच गर्दै गर्नुहोला। म तपाईँलाई थोरै फुटेजहरू यताको देखाउनेछु, यतातिर पनि। हस् त अहिले।
र सम्पूर्ण साथीहरूलाई मैले अघि पनि जानकारी गराइसकेको थिएँ, यो पोखरीभन्दा माथि जङ्गलको एरियामा पनि घुम्नको लागि विभिन्न बाटोहरू बनाइएको छ, आकर्षित बाटोहरू बनाइएको छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। हेर्नुहोस् त, यो जङ्गलको बिचमा भनौँ, यो माथि धेरै माथि छ, धेरै माथि चाहिँ यसरी यो ट्री ब्रिजहरू बनाइएको छ। यसरी चाहिँ यो काठे पुलहरू बनाएर विभिन्न ठाउँहरूमा जानको लागि, जङ्गलमा जानको लागि र यो नेचुरल हावा खानको लागि र यसमाथि चाहिँ धेरै माथिसम्म जानको लागि, घुम्नको लागि चाहिँ ठाउँहरू बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि मैले अघि पनि तपाईँलाई जानकारी गराइसकेको थिएँ होइन, त्यही भएर चाहिँ अहिले शीतलता नेचुरल हावा खानुको लागि, नेचुरल स्वच्छ हावा खानुको लागि तपाईँले यसरी घुम्न सक्नुहुनेछ यो ठाउँमा। अघि नै मैले तपाईँलाई जानकारी दिलाइसकेँ भन्दै मेरो भिडियो अन्त्य गर्दछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, हस् धन्यवाद।